हामी क्वेसन नम्बर 2 हेर्छौँ है त। क्वेसन नम्बर 2 चाहिँ एकदमै इम्पोर्टेन्ट छ र क्वेसन एसएलसीमा 3-4 चोटि आइसकेको छ, एसईईमा 3-4 चोटि आइसकेको छ र यो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो। योपालि पनि आउन सक्छ है। ल, यो क्वेसन चाहिँ एकदमै राम्रोसँग प्र्याक्टिस गर्नु होला है। ल, यो क्वेसन एकदमै फेमस क्वेसन पनि हो। क्वेसनले के भन्छ भने the mass and radius of earth are 6 into 10 to the power 24 kg and 6.4 into 10 to the power 6 meter respectively. मतलब अर्थको मास र रेडियस दिएको छ र बाँकी क्वेसनले के भन्छ भने calculate the acceleration due to gravity at the top of Mount Everest. र क्वेसनले के भन्छ भने क्वेसनले अर्थमा यस्तो भन्छ। क्वेसनले एकचोटि फिगर बनाएर बुझौँ। यो अर्थ हो, अर्थको यो रेडियस हो, यो अर्थको रेडियस। अब क्वेसनले के भन्यो, calculate the acceleration due to gravity. Acceleration due to gravity, यो क्वेसनले पनि एक्सेलरेसन ड्यु टु ग्राभिटी नै निकाल भन्यो, मतलब जी निकाल भन्यो। वाट, तर कहाँ? At the top of Mount Everest, तर माउन्ट एभरेस्टको टपमा। जस्तो यहाँ सर्फेसमा निकाल भनेको थियो भने G is equal to GM by R square लगाएर हामी निकाल्न सक्थ्यौँ, तर क्वेसनले यहाँ सर्फेसमा भनेको छैन। क्वेसनले भनेको छ कहाँ? क्वेसनले माउन्ट एभरेस्टको टपमा। अब मलाई भन्नुहोस्, माउन्ट एभरेस्टको टप भन्नाले के बुझिन्छ? ल हेर्नुहोस्, यो माउन्ट एभरेस्ट हो, यो के हो? माउन्ट एभरेस्ट। सर्फेसमै बसेको छ नि त माउन्ट एभरेस्ट, हावामा त उडेको छैन। मतलब सर्फेसदेखि हाइट कतिमा छ? यो हाइट कति हो? 8848 हो। यो सेन्टरदेखि सर्फेससम्मको डिस्टेन्स भनेको रेडियस हो र यो सर्फेसदेखि टपसम्मको डिस्टेन्स अथवा हाइट भनौँ त्यो चाहिँ 8848 हो। मतलब हाइट अफ माउन्ट एभरेस्ट भनेको 8848 मिटर। रेडियस दिएको छ, हाइट माउन्ट एभरेस्टको थाहा छ हामीलाई। र क्वेसनले भनेको छ एक्सेलरेसन ड्यु टु ग्राभिटी निकाल, कहाँ? यहाँ निकाल भनेको छ। G is equal to what. अब यहाँ हेर्नुहोस्, अब हामी दिएको कुरा लेख्छौँ है त, सोलुसन। ल, mass of earth M कति दिएको छ? यति। अर्को के दिएको छ? रेडियस अफ अर्थ कति दिएको छ? 6.4 into 10 to the power 6 meter. र तपाईहरु के बुझ्नुहोस् भने यो क्वेसनको लागि मात्र यो पावरमा भएको जति पनि नम्बर छ यसलाई चाहिँ पावरबाट हटाएर यसरी लेख्नुहोस्। 64 10 को पावर 6 भनेको 1 2 3 4 5 6, 1 2 3 4 5 6 वटा जेरो हो मिटर। अब यो 6 यो आउँछ, यो एउटा जेरो कट्यो, 6 4 1 2 3 4 5, 1 2 3 4 5 मिटर। यो क्वेसनको लागि मात्र, अरू क्वेसनमा चाहिँ हामीले यसरी लानुपर्छ, तर यो क्वेसन गर्दाखेरि चाहिँ अहिले एकछिनमा थाहा पाउनुहुन्छ किन यस्तो गरेको भनेर। यसो गर्नु होला, यस्तो दिएको छ, यसलाई मैले के गरेँ, यसलाई जस्ताको तस्तै राखेँ, यसलाई भने यसरी लेखेँ। 10 को पावर 6 भनेको 10 लाख हो, 1 2 3 4 5 6, अनि यो 60 यो पोइन्ट र यो जेरो कट्यो, 64 भयो। 64 इन्टु 1 2 3 4 5, पाँचवटा जेरो यहाँ लेखेको है त। ल, अब अरू के दिएको छ? हाइट अफ माउन्ट एभरेस्ट दिएको छ। हाइट अफ माउन्ट एभरेस्ट कति? एच कति हो? 8848 मिटर। ल, अर्को के छ? जी दिएको छ कति? 6.67 into 10 to the power minus 11 newton meter square per kg square. र हामीलाई सोधेको के छ? जी सोधेको हामीलाई acceleration due to gravity, acceleration due to gravity at the top of, at the Top of Mount Everest, at the top of Mount Everest, जुनलाई मैले जी ड्यास लेखेर डिनोट गरेँ। किन? किनकि एकछिनमा थाहा पाउनुहुन्छ है त। यो दिएको कुराहरू लेखेँ। अब यो क्वेसनको लागि यो फर्मुला म तपाईहरुलाई दिन्छु ल एउटा, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट फर्मुला हो। Now using formula, के फर्मुला युज गरेँ? G dash is equal to G into R by R plus H को होल स्क्वायर युज गरेँ। यो फर्मुला कहाँबाट आयो यो तपाईहरुलाई म अहिले लास्टमा भनिदिन्छु, नभन्दा पनि हुन्छ। यो फर्मुला तपाईहरुले याद गर्नुभयो भने बस पुगिहाल्छ, तर अहिले म बुझाइदिन्छु एकछिनमा। तर यो फर्मुला लाउनुहोस्। यो जी ड्यास भनेको के हो? यो भनेको टप अफ the Mount एभरेस्टको लागि एक्सेलरेसन भयो। यो जी भनेको on the surface, G on the surface. ल म यहाँ यो लेखिदिन्छु है त। यो जी भनेको एट the top, टपमा, यो जी भनेको अन the surface, सर्फेसमा जीको भ्यालु हो यो। र यो एच भनेको height of Mount Everest, height of Mount Everest है त। चाहिँ अब आउनुहोस् त, जी भनेको अन the surface कति हो? 9.8। यो क्वेसन अब हेर्नुहोस् है, मैले हिजो जी सर्फेसकै लागि निकाल्न लगाएँ, अब त यो डाइरेक्टली हाल्ने, कसरी थाहा पाउने कि यो यति लामो के भन्छ न्युमेरिकल भइसक्यो। अब यो जीको भ्यालु फेरि अलग्गै सोधेर त हामीलाई बस्दैन नि त क्वेसनले। यो क्वेसन भनेको जी ड्यास सोधेको हो, जी त अब हामीलाई थाहा छ हालिदिने। तर त्यो क्वेसन हिजो गराएको क्वेसनमा चाहिँ के हुन्छ भने जीको भ्यालु नै निकाल्नु पर्ने थियो, त्यही भएर यसको प्रोसेसबाट गरेको। अब यो क्वेसनमा जी ड्यास निकाल्नु पर्ने छ, त्यही भएर जीको भ्यालु डाइरेक्टली हालिदिने 9.8। अब आर कति दिएको छ? 64 लाख किलोमिटर, 1 2 3 4 5 अपन आरको भ्यालु फेरि 64 लाख। अघि मैले यसरी लेख्नु भन्नुको फाइदा यही हो। यहाँ भनेको एच भनेको height of Mount Everest 8848 meter। ल अब यसलाई स्क्वायर यहाँ हुन्छ, छुट्छ, छुट्यो भने त फेरि सबै रङ भयो। 9.8 64 1 2 3 4 5 जस्ताको तस्तै, तलपट्टि 64 लाख अनि 8848 को स्क्वायर। अब कति हुन्छ? 9.8 इन्टु यसलाई यसले डिभाइड गर्नुहोस्, कति आउँछ म गर्छु है त। 0.998 यहाँ आउँछ, 0.998, यसको स्क्वायरिङ गरौँ। 0.998 को स्क्वायर गर्दाखेरि 0.996, 9.8 इन्टु 0.996 9.76, 9.76 आयो, 9.76 meter per second square आयो। चाहिँ देयरफोर जी ड्यास भनेको यति आयो है त। ल मैले के के गरेँ, यो सबै दिएको कुराहरू लेखेँ, यो फर्मुला युज गरेँ। यो फर्मुलामा जी ड्यासको डिनोट भनेको top of the Mount Everest र जी भनेको सर्फेसमा, के को सर्फेसमा, अर्थको सर्फेसमा जीको भ्यालु कति हुन्छ 9.8। आर भनेको radius of the earth, H भनेको height of the Mount Everest, आरको value यहाँ हालेँ, आरको भ्यालु फेरि यहाँ हालेँ, एचको भ्यालु यहाँ हालेँ, यसलाई जोडेर यति आयो, जस्ताको तस्तै छ, स्क्वायर छ, जस्ताको तस्तै यसलाई यसले डिभाइड गर्दाखेरि यति आयो, यसको स्क्वायर गर्दा यति आउँछ, इन्टु 9.8 भनेको 9.76 आयो। भनेपछि सर्फेसमा 9.8 थियो भने यो घटेको छ, 9.7 भएको छ, भनेपछि हाइट बढ्दाखेरि जीको भ्यालु कम हुन्छ है त। ल, यो फर्मुला कसरी आयो भन्ने कुरा तपाईहरुलाई थाहा पाउन मन छ भने यसरी आयो। ल यहाँ हेर्नुहोस्, G is equal to GM by R square हो, थाहा भएको कुरा हो। अब जी ड्यास चाहिँ सर्टेन हाइटमा, सर्फेसभन्दा सर्टेन हाइटमा के हुन्छ, GM by are मात्र त हुँदैन, किनकि यो सर्फेसबाट मैले यहाँ निकाल्न खोजेँ भने यो हाइट पनि जोडिन्छ नि त, एच आर जस्ताको जस्तै छ। भनेपछि यो आरको ठाउँमा के आउँछ, यहाँ निकाल्नु छ भने आर प्लस एच आउँछ, आर प्लस एचको होल स्क्वायर आयो। अब मैले के गरेँ, डिभाइड, यसलाई 1 माने, यसलाई 2 माने, के गरेँ जी ड्यासलाई जीले डिभाइड गर्दाखेरि GM by are plus एचको whole square upon के आउँछ, GM by are square यो आउँछ। अब यो पल्टिन्छ, पल्टेपछि GM by यसको whole square into R square by GM, यो GM GM कट्यो, R by are plus एचको whole square यसरी आयो। यहाँ G by G dash by G छ, जी ड्यास भनेको उतापट्टि जान्छ, G R by R plus एचको whole square यसरी आएको हो यो फर्मुला है त। G is equal to GM by R square सर्फेसको लागि हो। अब यो सर्टेन हाइटको लागि यो आर मात्र लेखेर त हुँदैन, एच पनि थप्नु पर्यो, GM by R plus H हो। यसलाई मैले डिभाइड 2 बाई 1 गरेँ, जी ड्यास बाई जी भनेको यसको यो हो, यसको यो हो। भनेपछि अब यो डिभाइड छ, अब यो यसलाई के हुन्छ, मल्टिप्लाईमा लाँदाखेरि यो तलको माथि जान्छ, GM GM कट्यो, R square by R plus H square R by R plus एचको whole square गरेको मैले कमन लिएर है त। यो आयो, यसरी आएको फर्मुला। ल मलाई लाग्छ यो बुझ्नुभयो होला, केही प्रब्लम छ भने मलाई कमेन्ट गर्नु होला है त तल कमेन्ट बक्समा। ल thank you. Question.